शनिबार अस्वस्थ भएपछि अस्पताल भर्ना हुनुभएका राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज। स्वास्थ्यमा सुधार आएपछि डिस्चार्ज गरिएको राष्ट्रपतिको सचिवालयद्वारा जानकारी। गाजामा हमासको नियन्त्रणमा रहेका 22 जना जीवित बन्धकको सार्वजनिक नयाँ सूचीमा नेपाली नागरिक विपिन जोशीको नाम पनि समावेश। भोलि सोमबार हमास र इजरायल बीचको युद्धविराम योजना अन्तर्गत बन्धकहरू रिहा हुने। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको आजका लागि बोलाइएको बैठक 2 दिन पर सारेर 28 असोजमा बोलाइयो। केन्द्रीय समितिमा पेश गर्ने एजेन्डाबारे निर्णय लिन आज पनि कार्यसम्पादन बैठक बस्दै। गुटबन्दी र खुट्टा तानातानले अझ धेरै नोक्सान हुने भन्दै जेन्जीहरूलाई एक हुनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको सुझाव। नेपालमा गुटबन्दी र खुट्टा तानातानको इतिहास नदोहोर्याउन आग्रह। प्रचण्डसँग पार्टी एकताका लागि विप्लवको दुई शर्त, सबै नेताहरूलाई विदा गरी नयाँ कम्युनिस्ट केन्द्र बनाउने र संक्रमणकालीन अवस्थामा एकतामा जोडिएका मूल नेतृत्वलाई संयोजक तोकेर एकता महाधिवेशनमा आफूलाई नेतृत्व दिने गरी सहमति गर्नुपर्ने। गत असोज 18 गतेको भीषण वर्षापछि गएको पहिरोका कारण अवरुद्ध मेची राजमार्ग अझै सञ्चालनमा आउन सकेन। एक सातादेखि लगातार सडक खुलाउन प्रयास गरे पनि सफल नहुँदा यात्रुलाई शास्ति। हुम्लाको उत्तरी नामखा गाउँपालिका 6 लिमी घुम्न गएका 40 जना भन्दा धेरै यात्रु अलपत्र। गएको सोमबार र मंगलबार परेको हिमपातले घुम्न गएका आन्तरिक र बाह्य पर्यटक लिमी क्षेत्रको तुमलिङमा रोकिए। संयुक्त अधिराज्यको वेल्स राज्यमा आयोजित क्याम्ब्रियन पेट्रोल एक्सर्साइज गस्ती अभ्यासमा नेपाली सेनाले यस वर्ष पनि जित्यो स्वर्ण पदक। अभ्यासमा 33 देशबाट 35 अन्तर्राष्ट्रिय टिम सहित कुल 117 टिम सहभागी। भारतको उत्तराखण्डमा वीर गोर्खा कल्याण समितिले 2017 देखि आयोजना गर्दै आएको गोर्खा दशैं दीपावली महोत्सव यस वर्ष अक्टोबर 31 देखि नोभेम्बर 2 सम्म हुने। यस वर्षदेखि उत्तराखण्ड सरकारद्वारा राजकीय मेलाको मान्यता प्रदान। भारतीय नाकाबन्दीपछि चर्चामा आएको मुस्ताङ जिल्लाको नेपाल चीन उत्तरी सीमानामा अवस्थित कोरला नाका पछिल्ला केही वर्ष यता पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थाल्यो। सडक सहज हुँदै जान थालेपछि कोरला नाका भ्रमण गर्ने आन्तरिक पर्यटकको संख्या वर्षेनी वृद्धि हुँदै। गत भदौ 23 र 24 गतिको आन्दोलनका कारण क्षति भएको भौतिक संरचनाको हालसम्म रु 23 अर्ब 22 करोड 78 लाख बराबरको बिमा दाबीमध्ये जम्मा 1 अर्ब 58 करोड भुक्तानी। तिहार सुरु हुन अझै केही दिन बाँकी भए पनि काठमाडौँका बजारमा अहिले तिहारको किनमेल गर्नेको चहलपहल। व्यापारीहरूले विभिन्न अफर र छुटसहित सामान बिक्रीमा राख्दा व्यापार बढ्दै। अमेरिकाको एक सङ्घीय पुनरावेदन अदालतद्वारा राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनलाई इलिनोई राज्यमा नेसनल गार्ड तैनात गर्न रोक्ने फैसला। यस्तो तैनाथीले नागरिक अशान्ति बढाउन सक्ने र आगोमा घिउ थप्ने काम गर्ने उल्लेख। तालिबानले गर्यो पाकिस्तान र अफगानिस्तान सिमानामा रहेको पाकिस्तानी पोस्टहरूमा आक्रमण। पाकिस्तानी हवाई हमलाको बदला स्वरूप कारबाही गरिएको र 3 पोस्ट कब्जा गरेको तालिबानको दावी। र आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्समा पुगेको नेपालले आज युएईसँग खेल्दै। खेल ओमानमा नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुने।